पालिकाले छुट्टै, सरकारले दिने बाहेक है, त्यो पनि व्यवस्था गरेको। म यस्तो कुराहरू ल्याउन सक्नु भने यो राम्रै होला भनेर मैले यहाँ राखेको मात्रै। अब अर्को म चाहिँ यो
तयार हुने र म गर्वसाथ भन्छु, महिला स्वास्थ्य स्वयंसेविका सबैभन्दा तल्लो तहमा एउटा समुदाय स्तरमा प्रत्येकको घर घरमा पुगेर निस्वार्थ भावनाले काम गर्ने एउटा उहाँहरूको काम जतिचोटि सम्मान गरे पनि उहाँहरूको यो सम्मान कहिले पनि पुरा होला जस्तो मलाई लाग्दैन।
समुदायसम्म पुर्याउनका लागि हजुरहरूको माध्यमबाट दिँदा प्रभावकारी भएको पाइयो। त्यस कारणले स्वास्थ्य मन्त्रालयले अथवा स्वास्थ्यले हजुरहरूलाई यो प्रमुख जिम्मेवारी दिएको छ। नेपालमा लगभग लगभग अहिले 52,000 भन्दा बढी स्वयंसेविकाहरू अहिले सक्रिय रूपमा कार्यरत छन्।
सम्पूर्णलाई चाहिँ म गाउँपालिकाको लगायत सम्पूर्णलाई यो दुई दिने कार्यक्रममा स्वागत गर्दै र कार्यक्रमको सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। हाम्रो पोषण नीति के हुने अथवा कस्ता खालका पोषण कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने भन्ने कुरामा हाम्रो प्रशिक्षक सरहरू, यहाँ सुहाराको सरहरू पनि हुनुहुन्छ, हाम्रो स्वास्थ्यको सुनिल सर लगायत स्वास्थ्यकै स्टाफहरू धेरै हुनुहुन्छ। उहाँहरूले यसमा सहजीकरण गर्नु।
स्वयंसेविकाको अवधि पुगेर निस्किनु भएको कारणले अनि मलाई सेवा गर्न मन लाग्यो।
त्यो हिसाबले लाग्नुभयो।
म 2 वर्ष यो आउने साउनमा 2 वर्ष पुरा हुन्छ।
पद्म कुमार बगाले। तयार हुने र म गर्वसाथ भन्छु, महिला स्वास्थ्य स्वयंसेविका सबैभन्दा तल्लो तहमा एउटा समुदाय स्तरमा प्रत्येकको घर घरमा पुगेर निस्वार्थ भावनाले काम गर्ने एउटा उहाँहरूको काम जतिचोटि सम्मान गरे पनि उहाँहरूको यो सम्मान कहिले पनि पुरा होला जस्तो मलाई लाग्दैन।
धन्यवाद सन्तोषजी। रिप्तीकोट गाउँपालिकामा हामीले पोषण सम्बन्धी विशेष सुहारासँग मिलेर बालबालिकालाई, ज्येष्ठ नागरिकलाई मात्र होइन सबै घर परिवारले असल खाना खानु पर्यो, स्वस्थकर खाना खानु पर्यो र त्यो सधैँभरि सन्तुलित तरिकाले खाना खानु पर्यो भन्ने विषयमा आज हामीले छलफल राखेका छौँ। भोलि पनि त्यसलाई छलफलमा जारी राखेका छौँ। हामीलाई त्यसको निम्ति सुहाराको साथीहरूले अलिकति सहयोग गर्नुभएको छ, प्रशिक्षक झिकाइदिनु भएको छ। त्यसमार्फत हामीले सबै जनप्रतिनिधिलाई, स्वास्थ्य कर्मीहरूलाई र अन्य सरोकारवाला सबैलाई हामीले पोषणयुक्त खाना खानको निम्ति के कस्ता चिजहरू पोषणमा पर्छन्, हामीले स्थानीय रूपमा उत्पादन गरेका गेडागुडीहरू, हामीले स्थानीय रूपमा पाउने उत्पादन हुने रैथाने बालीहरू र साग सब्जी, माछा मासु, फलफुल यी सबै चिजको संयोजन गराएर एउटा शरीरलाई चाहिने, स्वस्थ शरीरको लागि, स्वस्थ मानवको लागि चाहिने कस्तो खाना खानुपर्छ, कति बेला कसरी खाने, खाइसकेपछि के गर्ने, आराम के हो, आराम अनि आहार विहार भन्छ त्यसलाई, यो चिज कसरी गर्ने भन्ने बारेमा हामी हाम्रो गाउँपालिकामा सम्पूर्ण स्वास्थ्यको सातवटै के अरे आठवटै वार्डका स्वास्थ्य इकाइबाट साथीहरूलाई बोलाएका छौँ र सबै जनप्रतिनिधिहरूलाई, कार्यपालिका सदस्यहरूलाई र अरू सबैलाई बोलाएर यो बारेमा हामी जानकारी दिन्छौँ ताकि हाम्रो गाउँपालिकामा पोषणको बारेमा अलमल नहोस्, खाएपछि मान्छे स्वस्थ बनोस्। नयाँ नयाँ रोगहरू लागिरहेको छ, नसर्ने रोग लागेको छ मान्छेलाई, नसोच्दै नसोचेको महामारी आइरहेको छ। यस्तो चिजमा पनि हामीले प्रतिरोध गर्न सकौँ, प्रतिवाद गर्न सकौँ र प्रतिरक्षा, शरीरलाई प्रतिरक्षा गर्ने क्षमता बढाउँ भनेर हामीले मेडिकल टिमको डाक्टर साथीहरूलाई पनि बोलाएका छौँ र हाम्रो उहाँहरूको बिचमा बसेर एउटा कार्यविधि बन्छ, त्यसको कार्यविधिको आधारमा हामीले यसलाई चाहिँ नि आगामी दिनमा रिप्तीकोट गाउँपालिकामा पोषण खाना खानेकुरा र दीर्घकालीन रूपमा र स्थायित्व गर्ने कुरामा हाम्रो मुख्य ध्यान दिने हामीले आज यो छलफल र अन्तर्क्रिया चलाएका छौँ।
समुदायसम्म पुर्याउनका लागि हजुरहरूको माध्यमबाट दिँदा प्रभावकारी भएको पाइयो। त्यस कारणले।
स्वास्थ्य मन्त्रालयले अथवा स्वास्थ्यले हजुरहरूलाई यो प्रमुख
जचाउन जाऊ है, आइरन चक्की खाऊ है, भारी काम नगर है, भिटामिनहरू पहेँला हरिया सागपातहरू गेडागुडी खाऊ है, बेला बेला महिना महिना जचाउन जाऊ है भनेर भन्छौँ। आइरन चक्की दिनदिनै खाऊ, एक दिन नछुटाऊ, खुन बढ्छ बच्चालाई, नाइबाट जुन खुनहरू बच्चाले पाउँछ भनेर भन्छन्। 57 सालदेखि थियो कि
57 सालदेखि अहिलेसम्म 20 वर्ष भयो तपाईँले सेवा।
20 वर्ष भयो। अब म त यस्तो आफ्नो वडामा काम गर्दा एक पैसा नदिएर पनि म हौसिला छु। म त्यसै हौसिला भएर म गाइदिन्छु, नाचिदिन्छु, हिँडिदिन्छु, म गाउँ गाउँ आफ्नो वडा मलाई एक पैसा दिएनन् भन्ने त्यस्तो हुँदैन कि मलाई। अब पाएको सुविधा छ केलाई छोड्ने रोक्ने, कसरी छोड्ने कुरा भयो भने पाएको सुविधा अझै पनि दिए तापनि अझै धेरै दिए हुन्छ पनि भन्न मन लागेको छ, तर पनि त्यस्तो छैन होइन। हामीले त्यस्तो एकअर्कालाई नजाने कुरो सिकाउनु त
पर्छ।
उनीहरूलाई त्यही भयो। हामी जस्तो हिँडे गाउँ गाउँमा आफ्नो आफ्नो वडामा हिँड्दाखेरि कति भत्ता खाइछस्, कति तलब खाइछस्, यसरी हिँडिछस् भन्छन्। नम्बर माग्दा पनि गलत नम्बर दिन्छन्। अस्ति नै नागरिकता नम्बर टिप्दाखेरि खोइ नागरिकता तल किन्ने नागरिकता भनेर नागरिकता उल्टै हुर्काइ खानुपर्छ, कति भने खानुपर्छ, त्यति आफ्नो आफ्नो वडामा हिँड्दाखेरि भने खाने यो पैसा हामीलाई कहाँ पुगेको छ नि त, कति भने खानु परेको हुन्छ हामीलाई, कति सहेर हिँड्नुपर्छ, कसरी सानो भएर बुझाउनु पर्छ।
पद्म कुमार बगाले।
नमस्कार, लक्ष्मी खनाल, रिब्दीकोट गाउँपालिका उपाध्यक्ष। र आज हामीले विशेष गरेर महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई हाम्रा गाउँपालिकामा रहेका 8वटा वार्डका 72जना महिलाहरूलाई हामीले यहाँ आज सम्मान गर्ने भनेर हामीले निमन्त्रणा गरेका थियौँ र उहाँहरूलाई क्षमता विकास र पुनर्ताजगी बनाउने र अनि सम्मान पनि गर्ने भनेर हामी एउटै कार्यक्रम राखेका थियौँ। त्यो राखिसकेपछि हामीले उहाँलाई सम्मान गरिसकेपछि उहाँहरूले एकदमै खुसी व्यक्त गर्नुभएको पनि छ र हामीलाई पनि कुन वार्डमा कुन स्वयंसेविका भन्ने एउटा चिनारी पनि नभएको अवस्थाले एकै ठाउँमा राखेर उहाँहरूलाई सम्मान गर्दाखेरि आगामी दिनहरूमा यो स्वास्थ्यको क्षेत्रमा एउटा इँटा थपिन्छ कि भन्ने हामीले पनि महसुस गऱ्यौँ। स्वयंसेविका भनेको वास्तवमा जग हो। त्यसो हुँदाखेरि हामीले हिजोदेखि यो स्वास्थ्य सम्बन्धी हामी तालिम पनि पोषण सम्बन्धी तालिम हिजो र आज लिइरहेको अवस्थामा हामी सुहाराबाट तालिम लिएका थियौँ। त्यसबाट पोषण सम्बन्धी हामीले अब आउने नीति तथा कार्यक्रमहरूमा कस्ता खालका नीति तथा कार्यक्रम राख्यौँ भने हामीले यो पोषणलाई हामी सम्बोधन गर्न सक्छौँ, स्वच्छ नागरिक उत्पादन गर्न सक्छौँ। 1000 दिनका आमाहरूलाई जुन जति पनि क्षमता विकास हुने हो त्यो 2 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई हामीले कसरी स्वच्छ जन्माउन सक्छौँ, त्यस्ता खालका कार्यक्रमहरूलाई हामीले यस अब आउने गाउँसभाबाट नीति तथा कार्यक्रममा हामी पेस गर्छौँ। र उहाँहरूको हामीले अहिलेसम्म उहाँहरूलाई मासिक केही खर्च भनेर हामीले थोरै मात्रै खर्च दिएका थियौँ र यस वर्षदेखि हामीले केही अलिकति सम्बोधन गर्नुपर्छ। उहाँहरू धेरै लाग्नु भएको छ, खट्नु भएको छ र आज हामीले एउटा प्रतिबद्धता, साझा प्रतिबद्धता पत्र पनि हामी घोषणा गरेका छौँ। त्यो प्रतिबद्ध पत्र घोषणा अनुरूप अबका आउने दिनहरूमा हामी कार्यान्वयन गर्दै जानेछौँ। विभिन्न शाखा हामीलाई जुन स्वास्थ्य, शिक्षा, विद्यालयबाट अरू हामी के गर्न सक्छौँ, महिला, बालबालिका यिनी सबै क्षेत्रहरूमा हामीले समन्वय गरेर हाम्रा पोषणको लागि, खानेपानी सुनिश्चितताको लागि, एक घर एक धारा, करेसा बारी यी क्षेत्रहरूलाई हामीले समेटेर नीति तथा कार्यक्रममा लिएर गएर हामीले त्यो चाहिँ त्यही अनुसार हामी कार्यक्रम अगाडि बढाउँछौँ।
साथीहरूलाई खास गरिकन हामीले अहिलेको समयमा गाउँमा जाने मान्छेहरू, टोल टोलमा जाने मान्छेहरूको रूपमा हामीले एउटा स्वयंसेविकालाई पनि हामीले बुझेका छौँ।
चाहे त्यो पोषणको रूपमा होस्, चाहे चाहिँ उहाँहरूले सामान्यतया स्वास्थ्यका ज्ञानका कुरा हुन्, खोपका कुरा होस्, स्वयंसेविकाको महत्त्वलाई हामीले अलिअलि अलिक बढी ध्यान दिनुपर्छ भन्ने बुझेर अनि सुवारासँग एउटा समझदारी गरेर हामीले उहाँहरूलाई केही कुरा जानकारी पनि दिने र केही कुरा उहाँहरूलाई प्रोत्साहन गर्ने र सम्मान गर्ने, उहाँहरूको पेसाप्रति उहाँहरूको कामलाई चाहिँ इज्जत गर्ने र त्यसले गर्दा उहाँहरूको मनोबल उठोस्, होइन हामीले थोरै सुविधा पाए पनि धेरै काम गर्न पारेछौँ भन्ने कुरा पनि थियो भने अर्को चाहिँ नि विगतमा हामी कोभिडको समस्याले असाध्यै आक्रान्त हुँदाखेरि स्वयंसेविकाहरूलाई पनि हामीले ठाउँ ठाउँमा घुमाएका थियौँ भने अब पनि फेरि त्यस्तो समस्या आयो भने पनि उहाँहरूले अब के गर्नुपर्छ भनेर एकैचोटि सन्देश दिनु पनि पाइयो। यदि हामीले टोल टोलमा गएर एउटा एउटा भन्दाखेरि धेरै गाह्रो हुन्छ भने हामीले एकैचोटि 72 जनालाई तपाईँहरूले देखिसक्नुभयो, उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूको कुरा सुनवाई गर्ने, उहाँहरूले माग पनि राख्नु भएको छ लिखित रूपमा, उहाँहरूको के माग सम्बोधन गर्न सकिन्छ त्यसबारेमा हामी सल्लाह गर्छौँ भने अहिले पोषणको लागि, सुत्केरीको लागि र बालबालिकालाई खोप लगाउनेदेखि यस्ता यावत कुरामा चाहिँ स्वयंसेविका मार्फत जे जे काम गरिन्छ त्यस्ता कुराको निम्ति हामी त्यो एउटा चाहिँ बेसिक कुरा हो, बेसिकको पनि सबभन्दा तल्लो तहको कुरा भएको हुनाले उहाँहरूको सामान्य ज्ञान होला, तर व्यवहारले अनुभवले मान्छेलाई मर्का पर्दा फिट पर्दा जे हुन्छ त्यसको निम्ति हामी स्वयंसेविकाको मनोबल उठाउने, स्वयंसेविकालाई सम्मान गर्ने, उहाँहरूले पाउने पनि पैसा नगदी दियौँ हामीले अहिले। त्यसले गर्दा हामीले यो चिजलाई हामीले स्वयंसेविका मार्फत समाजको सेवामा उहाँहरूलाई प्रोत्साहन होस् र केही न केही मान्छे दुःख पाएका मान्छेहरूले अथवा सिटामोल पार हुन्छ कि अथवा चाहिने परिवार नियन्त्रणका अस्थायी साधन वितरण गर्नुहुन्छ कि यस्ता कुरामा स्वयंसेविकाहरूलाई थप तपाईँ गाउँमा जानुहोस्, तपाईँहरूले मानव समाजको कल्याण गर्नुहोस्, मानवीयतामा तपाईँहरूको सब
स्वागत गर्न चाहन्छु। आज 2077 साल चैत महिना 27 गतेको दिन यस रिब्दीकोट गाउँपालिका अन्तर्गत काम गर्ने सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई एउटा सम्मानको कार्यक्रम, पुनर्ताजगीका कार्यक्रमसहित जोडेर हामीले र समग्रमा यस रिब्दीकोट गाउँपालिकामा निःशुल्क रूपमा काम गर्ने, स्वास्थ्यको क्षेत्रमा एउटा मेरुदण्डको रूपमा काम गर्ने महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई एकीकृत गरी 72जना महिला स्वास्थ्य स्वयंसेविकालाई पालिकामा यस पालिकाको हलमा आज भेला गरी उहाँलाई केही कुरा महिला स्वास्थ्य स्वयंसेविकाको काम, कर्तव्य, अधिकारको विषयमा जानकारी गराएर हामीले उहाँहरूलाई दिन मिल्ने पोसाक रकम र यातायात रकमको साथै यस रिब्दीकोट गाउँपालिकाले उहाँले अहिलेसम्म पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै सम्मान, एउटा मायाको चिन्ह र एउटा ढाकाको एउटा पछ्यौरा ओढाएर महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीलाई सम्मान गरेको छ। साथै यस कार्यक्रममा विशेष गरेर सुवारा कार्यक्रम संयोजक कृष्ण गुरुङद्वारा महिला स्वास्थ्य स्वयंसेविकालाई एउटा पुनर्ताजगी तालिममा र एउटा समग्र रिब्दीकोटको स्वास्थ्य अवस्थाको बारेमा एउटा जानकारी गराइएको थियो, जसबाट महिला स्वास्थ्य स्वयंसेविकाले यहाँ सिकेका कुराहरू चाहिँ व्यवहारमा परिवर्तन गराउनको लागि प्रत्येक टोल टोलमा पुग्नको लागि एउटा सानोभन्दा सानो कुरालाई एउटा रिफ्रेस, एउटा पुनर्ताजगी भएको छ। यसले पक्कै पनि यस क्षेत्रका महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरू पनि यस तालिमबाट केही न केही लाभान्वित हुनुभएको छ। यसको प्रत्यक्ष चाहिँ समुदायमा देखा पर्ने भएको हुँदा समुदायमा पक्कै पनि अब स्वास्थ्यमा केही सुधार हुन्छ भन्ने कुरा अपेक्षा गरेको छु।
पालिकाले छुट्टै, सरकारले दिने बाहेक है, त्यो पनि व्यवस्था गरेको।
पद्म कुमार बगाले।